टाढाको बाटो हिँड्ने थिएँ मायाको। Wow. Good morning, good morning. This is MK. आजको स्याटरडे राइड चाहिँ हाम्रो तरहरा साइक्लिङ क्लबका साथीहरूसँग को हुनेछ। आज हाम्रो साइक्लिङ टुर रहेको छ कोशी टप्पु वन्यजन्तु आरक्षण हो। म अहिले पकली आइपुगेँ र म साथीहरूलाई वेट गरिरहेको छु। यही पकलीमा भेट हुने, जम्मा हुने कुरा छ। ल साथीहरू, अब हामी केही समयपछि भेट भएपछि टप्पुतिर, कोशी टप्पुतिर हामी प्रस्थान हुनेछौँ। ठिक छ? Good morning, good morning. यता ओ पुचर ल। चस्मा लाउनु भयो यार। भ्लगमा आउँछ है। ल welcome मेरो भाइ यार। कोशी टप्पु जाने हो नि त?
जानुपर्छ दाजु, ल।
गुड मर्निङ हजुर। ल ल मर्निङ। ल साथीहरू, रामधुनी जङ्गल पुग्न लाग्यो। साथीहरू अगाडि गइसके, केही साथीहरू पछाडि आउँदै हुन्छ। रात साह्रै राम्रो पानी पऱ्यो, त्यही भएर पनि आजको बिहान एकदमै शीतल महसुस भइरहेको छ। फ्रेस हावा क्या है। साइक्लिङ गर्नुको मुख्य कारण भनेको नै स्वास्थ्य हो नि त। अनि प्रायः चाहिँ यसरी यस्तो हरियाली ठाउँमै साइक्लिङ गर्नुपर्ने हुन्छ। सर र र र र हावाले हान्छ नि होइन, स्पर्श गर्छ नि हावाले, यो मजा हो क्या। मुखबाट होइन, नाकबाट सास फेर्नुपर्छ। है। मलाई चाहिँ यो हरियाली जङ्गल छिर्ने बित्तिकै स्ट्रेस कम भएको महसुस भइहाल्छ कि मलाई। के हो कारण? कारण त छ पक्कै पनि, यत्तिकै त होइन होला। स्ट्रेस कम भएपछि के हुन्छ? खुसी बढ्छ। खुसी बढेपछि के हुन्छ? जिन्दगी रमाइलो हुन्छ होइन। अब आज स्याटरडे होइन, अनि हप्तामा एक दिन मात्र भए पनि होइन यसरी वर्कआउट गऱ्यो भने गजबै हुन्छ। हप्ताभरिको लागि होइन इनर्जी मिल्यो नि त होइन र। त्यसैले साथीहरू स्वस्थ जिन्दगी रोजौँ। प्रकाशपुर, प्रकाशपुर। हल्का बाढी आउनु थालेको छ हिजो आज है। यता हो तलतिर।
झरेछ त्यही भएर।
पानी नपरेको भए चाहिँ बाटो ठिकै हो, मधेसी।
खाजा खाने कार्यक्रम भइरहेछ। अनि यता हरिण पनि देख्न पाइयो त्यहाँ पर, यहाँ अहिले देखिँदैन, अघि चाहिँ देखियो, चरिरहेको थियो। अहिले हामी यो कोशी टपको आरक्षणको बिच भागतिर छौँ। अब हामी माथि बोराबाँधतिर निस्किन्छौँ। अब यो एरिया चाहिँ वन्यजन्तु आरक्षण भएको हुनाले धेरै हल्ला पनि गर्नु हुँदैन अरे, अनि ग्रुपमा हिँड्नुपर्ने हुन्छ। ल हामी अन्तिम अन्तिम चरणमा आइपुग्यौँ जस्तो लाग्यो है। वाउ, अरे ओहो, आमामामामा, ठाउँ त गजब। अरे अरे अरे, ए हल्ला गर्नुहुन्छ हुँदैन हौ।
सधैँ हिँडेको मान्छे हो कि।
या।
तपाईँहरू चाहिँ यहाँनिर के छिर्नु नदिएर टिकट काट्दा मिल्दैन।
पानी परेर नि नभए त ठिक छ। पानी नभइदिएको है जवान हुन्थ्यो क्या।
चाहिँ लिनुपर्ने हो पैसा साँच्चै भन्दा, होइन?
हो त। अनि स्याल अनि अरू अरू के के हेरेको।
टाढाको बाटो हिँडेथे। ए ल ल ल ल ल ल ल ल ल मायाको।
धमधमैचाको तिम्रो घर चाचरी तल होइन र।
ल सप्तकोशी यसरी बगिरहेको छ। साइक्लिङ गर्दै गर्दै आज हामी आइपुगेका छौँ। अलि माथि चाहिँ बोरा बाँध हो,
अनि उहाँ त यसो गर्नु भएको नि त।
सायद माथि पनि पुग्ने हो कि साथीहरू के भन्नुहुन्छ बोरा बाँधतिर।
हामी चाहिँ लाटो हो क्या।
चक्रपाटी फुल रोपेको छ है दामी। हाम्रो टोली चाहिँ काला बन्जर आइपुग्यो है।
दाइ, तपाईँको आइडी के हो? दाइ,
यस्तो अवस्था भएको छ यहाँ।
आइडी के हो तपाईँको?
मेरो नाङ्सी ब्लग्स भनेको छ।
नाङ्सी। मेरो पनि हाल्नु नि।
ल
रुक्नु ल, हाल्नु त।
नाम के हो नाम?
सौरभ कार्की।
ओके ल अब हाम्रो तरहरा टोली चाहिँ यहीँबाट जानुहुन्छ होला कि यता भित्रबाट। हामी चाहिँ अब इटरी पत्रुकी बालग्रामको चाहिँ यता तलतिर मेन रोड निस्केर जाने हो।